नमस्कार। आजको मुख्य समाचार। आज हामी छौँ नेपाल भोजपुरको टेम्के मयु गाउँपालिकाको रिमछिम भन्ने गाउँमा। हिजोआज हरेक गाउँले सहर बन्ने नक्कल गरिरहेको बेला रिमचिम भने मलाई चाहिँ गाउँ नै रहन देऊ है भन्दै चिच्याई चिच्याई भनिरहेका थिए। कति न्यानो गाउँ यो रिमछिम। मौसमले भने पक्कै न्यानो भएको थिएन।
अरे सुँगुरको नाम मियाङमा अरे सुँगुरको नाम चाहिँ मियाङमा अरे।
किन यो सुँगुर चाहिँ तल?
यता हेर त सबैजना हाई गरिदियो। ए खै हो, के हेर्दैछ, के हेर्दैछ?
सुँगुर। एनिमलहरू जस्तो लागिरहेछ हामीलाई चाहिँ।
ए फर्स्ट टाइम हो प्रवासको पनि, I think first time हो ट्र्याक्टरमा। ल हाम्रो रेडी भयो गाडी, सवारी हाम्रो के अरे सवारी तयार,
सवारी
सवारी तयार। गुड आइडिया, गुड आइडिया यो चाहिँ है, सवारी तयार छ हाम्रो।
ल हाम्रो यो है यहाँ यसलाई यस्तो हजुर यहाँ हामीले यस्तै गर्दैछौँ।
कुखुरा बाँधेको नि। ट्र्याक्टरमा
रिमचिम गाउँदेखि धोद्रेसम्मको थियो। पहाडको अप्ठ्यारो बाटो, त्यही माथि ट्र्याक्टरको उफराई। आहा, बबाल कम्बिनेसन। तरै पनि हामी भने रमाइरहेका थियौँ।
हामीले यहाँबाट नयाँ सालको लागि चाहिँ ल अलिक माइक राम्रो छैन होइन।
बिस्तारै आउलबाट लेक चढ्दै जाँदा हामीले हरेक कुरामा फरक अनुभव गर्दै थियौँ। त्यही माथि धोद्रे पुग्दै गर्दा बाटामा फुलेका ढकमक्क लाली गुराँसहरूले हामीलाई दुई हात खोलेर स्वागत गरिरहेका थिए अनि हामी मनै मन गद गद हुन थाल्यौँ अनि पुग्यौँ हाम्रो पहिलो डेस्टिनेसनमा, धोद्रे।
ल अगाडि सिन हेर्नु न, गुराँस फुलेको। वाउ, जो जो हेर्नु त सिन, कस्तो ब्युटिफुल ठाउँमा आइपुग्यौँ अहिले हामी। उयो चढेर, ट्र्याक्टर चढेर गुराँसै गुराँस फुलेको ठाउँ छ। ल अब चाहिँ हामी एउटा पोइन्टसम्म आयौँ अनि यहाँदेखि चाहिँ हाम्रो रियल ट्र्याक सुरु हुन्छ। अनि म तपाईँलाई एक यहाँको चाहिँ देखाउँछु ल्यान्डस्केप अनि प्लस गुराँस फुलेको। अम्मा यस्तो ब्युटिफुल फुलिरहेछ। अझै यो छ, हामी ढिलो भएछौँ, फुलिसकेछ इनफ्याक्ट। ल तरै पनि एक नजारा अनि अझै अब बाटोमा जाँदा के कस्तो सिन्सहरू हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउने।
घोडामा अब सामान लोड हुँदैछ। अब ओके, अब चाहिँ मुन्दुम पदमार्ग, मुन्दुम ट्रेलको ट्रेकिङ सुरु भयो हाम्रो। अगाडि अगाडि छोगल र प्रभात जोजा जाँदै हुनुहुन्छ। दिपेन्द्र अलरेडी प्रोसिड गरिसकेको छ। ल आजको लागि खुसी कुरा केटा हो, आजको लागि हाम्रो यात्रा यहीँसम्म मात्रै अरे। आधा होइन हौ, यहीँ बस्नुपर्छ। गोट स्टे हुन्छ हुन्छ। लौ त अहिले हामी यो मुन्दुम ट्रेलमा छौँ अनि भोलि चाहिँ हाम्रो मयुङसम्मको यात्रा हुनेछ। तर आजको बसाइ चाहिँ हाम्रो यो गोट स्टेमा छ, हाम्रो सुदीप दाईको गोट स्टे, जुन चाहिँ यही 1 गतेदेखि चाहिँ सुचारू हुन गइरहेछ। यो ठ्याक्कै मुन्दुम ट्रेल तपाईँहरू गर्दै हुनुहुन्छ भने यो गोट स्टेलाई तपाईँले सम्झिन सक्नुहुन्छ बस्नको लागि चाहिँ। सो फ्रेममा तपाईँले अहिले देख्दै हुनुहुन्छ मनोज बुबु, कस्तो भयो एक्सपिरियन्स बुबु?
भनौँ न यो एक्सपिरियन्स चाहिँ धेरै पहिलादेखि नै गर्नु इच्छा थियो है। इच्छा हुँदा हुँदैसँग पनि कतिवटा कुरोले भनौँ न साथ दिएको थिएन, तर यो पालि भने पक्कै पनि यो अवसर जुरेको छ। अनि यो चाहिँ यति भनौँ न जीवनको नै सबैभन्दा अविस्मरणीय क्षण जस्तो मलाई लाग्छ यो अनुभव होइन। हुनु त बाटोहरू कति कठिन थियो होइन, कसरत थियो, त्यो सङ्घर्षको बावजुद पनि भनौँ न सुन्दर एउटा गन्तव्यसम्म हामी पक्कै पनि जानेछौँ। अझै पनि यो त सुरुवात हो है। भोलिको दिनमा हामी मयुङ डाँडा जो चाहिँ एकदमै मुन्दुङ पदमार्गको एकदमै महत्त्वपूर्ण त्यो ठाउँ हो, त्यसलाई हामी भोलि एक्सप्लोर गर्नेछौँ होइन।
फेमस पनि हो।
त्यहाँबाट अझै माथि पनि जाने भनौँ न त्यो एउटा प्लान चाहिँ भविष्यमा राखेर भोलि हामी मयुङसम्मको यात्रामा हामी बवाल हुँदैछ। डे वानमा यति मजा आइरहेको छ भनेपछि भोलिको दिन भनौँ न धेरै यस्ता ठाउँहरू छ जुन हामीले एक्सप्लोर गर्न बाँकी नै छ। एकदम बवाल।